पन्जालाई चाहिँ यसरी किला ठोकेर है यसरी बाँध्नुपर्छ। अब हामी यहाँ रातभरि मार्छौँ, यसमा माछा उठाउँछौँ होइन। यसरी थापिसक्यौँ। हामी सप्तकोशीको यता छ, दामी छ क्या माछा। ल साथी यस्तो हुन्छ है अर्ग्यानिक माछा, एकदम अर्ग्यानिक टेस्ट। सप्तकोशीमा पोलेको। आगो पनि यता छ, रातो भइरहेछ आगो होइन। यसरी आगोमा
ओहो रक्सी खुवाऊ
माछी मारा न हो।
हाम्रो सेकुवा पसल कस्तो छ?
ल
अग्नि सेकुवा पसल आउनुहोस् है। यो
साथीहरू हामी चाहिँ माछा खाइसक्नु आँट्यो, यो सेकेन्ड लटको माछा होइन, दामी छ।
हामी चाहिँ लेमन ग्रास हालेर
ल ल ए थर्ड लटको पो त है दाजु। ल ल राजाले चाहिँ सितन पुरा बनाउँदैछ बाम माछामा। ल केटाले आगोमा पोल्दैछ बाम माछा चाहिँ। ल ल बाम माछा दर मजाले बनाऊ है साथी हो। बाम माछाको सेकुवा चाहिँ बनाउँदैछ केटोले चाहिँ, पोलेर खाने अरे होइन बाम माछा। ल आज हाम्रो माछा यता अलिअलि माऱ्यौँ होइन, निकाल्नु हुँदैछ दाजुले। सप्तकोशीमा माछा चाहिँ यसरी पऱ्यो केटाले उता। ल साथीहरू आज चाहिँ हामी सप्तकोशी टुरमा आज पनि आइरहेको छौँ होइन। यस्तो छ, यो बिच जङ्गलमा आएको छौँ होइन। यो यहाँको सप्तकोशीको जङ्गल चाहिँ यस्तो छ साथीहरू। अनि तपाईँको अहिले लगभग 4 बज्न आँटिसकेको छ होइन। यो खयरको रुखहरू देख्न सक्नुहुन्छ, यस्तो राम्रो छ होइन। आजको हाम्रो फिसिङ भ्लग हो हुनु चाहिँ माछा मार्नु गइरहेको छौँ। बाहिर दाजुहरू चाहिँ उता जालहरू बोकेर होइन, हाम्रो अब सबै सामानहरू बोकेर चाहिँ उहाँहरू हिँडिराख्नु भएको छ। यस्तो छ साथीहरू हरियाली है। यो चाहिँ सप्तकोशी हामी बिचमा छौँ है। हामी एउटा कोसी तरेर हामी आइसक्यौँ। अघि चाहिँ भारी भएको कारणले गर्दा मैले भिडियो बनाउन सकिनँ। दाजु र भाइ चाहिँ हिँड्नुहुँदैछ। यस्तो छ साथीहरू बलौटाहरू होइन। अब यहाँबाट हामी 1 घन्टा जति हिँडेपछि चाहिँ हामी ठ्याक्क माछा मार्ने ठाउँमा पुग्छौँ। ल यस्तो छ रुखहरू हेर्नु, हाम्रो मरुभूमि जस्तो छ बलौटाले गर्दाखेरि। साथीहरू हामीहरू चाहिँ कहिलेकाहीँ माछा मार्न आउने गर्छौँ, किन भन्दाखेरि अब हप्तामा एकचोटि दुईचोटि होइन, अथवा 15 दिनमा हामी चाहिँ माछा मार्न आउने गर्छौँ होइन। माछा मार्छौँ सप्तकोशीमा आएर। अनि साथै हामी चाहिँ क्याम्पिङ पनि हो, बास पनि बस्छौँ होइन। किन भन्दाखेरि एकदमै यहाँ बस्दा चाहिँ रमाइलो फिल हुन्छ क्या, आनन्द हुन्छ। घर परिवार अब काम होइन, दुनियाँ झमेला, अब हरेक कुराबाट चाहिँ छुट भए जतिकै भइन्छ होइन। किन भन्दाखेरि मनलाई शान्ति मिल्छ, आनन्द एक दिन भए पनि। अब हरेक कुराको समस्या हुन्छ मान्छेलाई, समस्याबाट त छुट्न सकिँदैन र पनि एक दुई दिनको लागि भने आनन्द चाहिँ हुन्छ क्या। ल गाईगोरुहरू कुद्दैछ साथीहरू। यो चाहिँ अब जङ्गली गाईगोरु हो, छाडा छोडेर यतिकै पाल्ने गर्छ गुहारहरूले होइन। ल ल ल मान्छे देखेपछि यसरी तर्सिन्छ, भाग्छ। ल हेर्नु, मान्छे देख्यो कि भागिहाल्छ यसरी। ल ल हेर्नु, यसरी छोडेर यो अब मरुभूमि जस्तो जङ्गलको उसमा यसरी घाँस पलाइरहेको हुन्छ होइन। यो घाँसहरू खाने गर्छ सानो सानो बुट्टाहरू। यो चाहिँ साथीहरू यो वर्ष चाहिँ होइन बाढी बढी आएर चाहिँ पहिला यो सबै हरियो टपान थियो होइन, सबै यसरी बलौटाहरू चाहिँ भित्र लिएर सट्ट राखिदियो होइन। अनि यो बाढीले चाहिँ यो माथि माथिसम्म रुखको माथि माथिसम्म पानी आएको थियो होइन बर्खामा। सप्तकोशीले चाहिँ जति पनि खाली ठाउँहरू बर्खामा चाहिँ कभर गर्ने गर्छ, छोप्ने गर्छ होइन। बर्खामा चाहिँ एकदम ठुलो 7वटा नदीको पानीहरू चाहिँ होइन मिसिएर सप्तकोशीमा यहाँ आउँछ। हाम्रो यो डेस्टिनेसन चाहिँ सुनसरी उदयपुरको सिमानामा पर्छ। ल साथीहरू हेर्नु, सप्तकोशीले कत्रो कत्रो रुखहरू ल्याउँछ, यति लामो ठुलो ठुलो रुखहरू होइन, ड्याममा लिएर यसरी चाहिँ थुपार्ने गर्छ होइन। यो दाउरा चाहिँ जे जति पनि नेपालबाट चाहिँ बगेर इन्डिया पुग्ने गर्छ होइन। अनि नेपालमै अड्केको, नेपालमै रहेकोहरू चाहिँ नेपालमै अब पानीले होइन छेउ लाग्यो भने चाहिँ नेपालमै रहन्छ, नभए सबै इन्डिया जाने गर्छ होइन। ल यस्तो छ साथीहरू बलौटाहरू साउदी, कतार, दुबई होइन को जस्तो मरुभूमि देख्नु पाउनुहुन्छ। रुखहरू पनि सानो सानो होइन, यसरी देख्न सक्नुहुन्छ। साह्रै अग्लो रुखहरू पनि हुँदैन। यो रुख चाहिँ सबै खयरको हो साथी हो है। ल यस्तै छ। हामी चाहिँ अब किनारमा आइपुग्न आँट्यौँ। यहाँ त हात्ती पनि हिँडेको रहेछ हौ। आम्मो यहाँ। ल साथीहरू हात्तीको पाइला चाहिँ हेर्नु है, यो देख्नुभएको चाहिँ हात्तीको पाइला हो होइन। यहाँ हात्ती पनि आउने गर्छ। यहाँ हेर्नु ल हात्तीको पाइला हेर्नु, ल हेर्नु हात्तीको पाइलाहरू, हात्ती यसरी ठ्याक्क हिँड्दै गएको चाहिँ पाइला यस्तो छ होइन हात्तीको पाइला। साथीहरू फाइनल्ली हामी चाहिँ कोसी किनारमा आइपुग्यौँ होइन, माछा मार्ने ठाउँ छेउसम्म आइपुग्यौँ। यो चाहिँ सानो सप्तकोशी हो होइन, सानो भँगालो भन्छ क्या, सानो छरिएको सानो भाग, कोसीको ठुलो भाग चाहिँ अलिक परै छ होइन। यो चाहिँ सानो भागमा आइपुग्यौँ हामी चाहिँ, गलिसकेको साथीहरू हिँड्दा हिँड्दा। मैले अघि भिडियो पज गर्दै भनिरहेको छु किन भन्दाखेरि टोटल भिडियो बनाउने 1-1.5 घन्टाको हुन्छ होइन, तपाईँले त्यत्रो लामो भिडियो हेर्नुहुन्न होइन, काट्दै काट्दै बनाइरहेको छु। ल कोसी किनारमा आइपुग्यौँ। माछा मार्ने ठाउँ चाहिँ हाम्रै हो। आज बाल्चुमे दाउरा यहीँ रहेछ है। ल यस्तो छ होइन किनार, माछा मार्ने ठाउँ हाम्रो चाहिँ। ल यस्तो छ है साथीहरू, सप्तकोशी किनार। यता जङ्गल भयो, यहाँबाट हामी हिँडेर आएको है। ल बस्ने चाहिँ कहाँ राजा? हाम्रो क्याम्पिङ कहाँ गर्नुपर्ने? क्याम्प चाहिँ कहाँ?
क्याम्पिङ ऊ त छिरेको छ पानी छ नि छिरेको।
तल हो। ए ल जाउँ तल अरे दाजु क्याम्पिङ। ल साथीहरू फाइनली हामीले जाल चाहिँ थापिसक्यौँ होइन। यसलाई चाहिँ तपाईँको करेन्ट जाल यानि कि पन्जाला भन्छ होइन। पन्जाला चाहिँ यसरी किला ठोकेर है यसरी बाँध्नुपर्छ। अब हामी यहाँ रातभरि मार्छौँ, यसमा माछा उठाउँछौँ होइन। यसरी थापिसक्यौँ। हामी सप्तकोशीको यता छ कोसी चाहिँ होइन। यो चाहिँ सानो भँगालो होइन, यता यो ठुलो कोसी भइहाल्यो। त ठुलो कोसी भन्दा सानो भँगालोको ठुलो भँगालो होइन। अब अझै मेन कोसी चाहिँ परै छ होइन। हामी यो सानो यस्तो दह जस्तो यहाँ पानी पसेकोमा चाहिँ यसरी पानीमा होइन पन्जाला हामी यसरी सरर यसरी थाप्दैछौँ होइन। भाइले चाहिँ उहाँ यसरी ठोक्दैछ, किल्ला ठोकेर यसरी होइन। अब यो बास बस्यो, रातभरि यहीँ हुन्छ, माछा यहीँ अड्किन्छ परेको होइन। अनि यता चाहिँ अब हामीले अर्को जालले फेरि थापेर मार्ने गर्छौँ होइन। ल हामीले यो पन्जाला होइन फाँसी जाल चाहिँ हामीले थापिसक्यौँ। यसलाई करेन्ट जाल पनि भन्छ, यसलाई फाँसी जाल पनि भन्छ होइन। भाइले चाहिँ पानी लाउँदैछ। दाजु सामानहरू पल्लोपट्टि लाउनुपर्छ होला, हामी पल्लोपट्टि जानुपर्छ होला, पल्लोपट्टि जाउँ हामी अब। हुन्छ हौ राजा।
कहाँ यसरी गर्ने गर्नु पऱ्यो
यो अनि सबै सबै थिच्नुपर्छ यो
नथिचिकन त अनि
माछा भाग्छ, सबै थिच्दिनु अब यो ढुङ्गाले थिच्दा हुँदैन।
ढुङ्गाले ऊ माटोले हेर्नु थिचेर कस्तो भयो।
ल साथीहरू हामीले चाहिँ लगभग अब आधी उधी होइन यो ठाउँ चाहिँ कभर गरिसक्यौँ। जालले आधी उधी जाल थापिसक्यौँ होइन। यहाँ भाइले थापेको थापेछ हाम्रो ओरेन्ज बम भाइले। ल यस्तो छ, हामीले जाल थाप्ने ठाउँ चाहिँ यस्तो छ साथीहरू होइन। उहाँ घाम डुब्न लागिसक्यो। ल हेर्नु यस्तो छ। यो चाहिँ हामीले माछा मार्ने आजको फिसिङ स्पट चाहिँ यो हो होइन, परैसम्म छ। ल यसरी थापिरहेछौँ भरे अब रातिदेखि चाहिँ माछा उठाउँछौँ हामी, यहाँ पोल्छौँ खान्छौँ होइन, माछा मार्छौँ। अनि हाम्रो बस्ने ठाउँ चाहिँ पर छ, यतै जङ्गलतिर बस्छौँ हामी चाहिँ होइन। ल यस्तो छ सप्तकोशी किनार चाहिँ यस्तो छ साथीहरू। ल साथीहरू हामीले होइन
यस्तो भयो त हौ साथी।
ल त्यही हो क्या, मिलाएर छोप्नु है भनेको मानेनौ। धेर धेर भयो मेरो त ठिकै छ त नि।
तपाईँको चाहिँ देखाउनु त।
ए ठिकै छ त। धेर छोप्यो धेर त्यो थिच्यौ क्या, लोटा भइगयो त तिम्रो त। आउँदैन क्या त्यसलाई फेरि अब आगोमा हालेर तताएर फेरि माथि तान्नुपर्छ हो, त्यसरी आगोमा तताउनुपर्छ अनि मात्रै।
के गर्नु
भाँडा त बिग्री गयो त हौ राजा, तिम्रो बिस्तारै थिच्दौ न, तिमीलाई कसले साह्रो थिच्दौ यी यस्तै हल्का। मेरो पनि कुचिएको छ भने तर यो दाजु लास्टै तातो भयो कि धेर तातो नि दाजु।
हाल्यौँ भनेको यार।
यहाँ खनाउ त। ल साथीहरू यस्तो छ होइन, हामीले चाहिँ झोलामै चिरो खनाउँदैछौँ होइन। अब भाँडासाँडा छैन होइन, अलिक ठुलो दुलो पार न हौ, के सानो दुलो पारेको हौ।
सानै ठुलो यी पिरो छ।
अर्कोपट्टि खोर्सानी कहाँ छ? एउटा चाउचाउ पनि छ, एउटा चाउचाउ फुलेर हाल्नु लाग्यो बच्चाले। अर्कोपट्टि खोर्सानी नलिएको दाजु उहाँबाट।
झोलामा हालेको यसमा छ।
ए यसो नुन पनि होला होइन दाजु? ल खोर्सानी
ए यो चाहिँ
यो अहिले दाजु एकछिनबाट त्यो निकालेको, यो पनि ठडाइराखौँ न। खोइ त खोर्सानी त नि दाजु, खोर्सानी त कतिवटा ल्याउनु भएको थियो?
छैन भाइ,
धेर त। ए तिन चारवटै रहेछ। ल राजा, हाम्रो दाजुको गाउँको ससुराली गाउँको खोर्सानी हानिदिइहालौँ होइन। यो चाहिँ विशेष गरेर दाजुको गाउँको खोर्सानी हो। अनि यो कागती होइन, सट्ट हानिदिइहालौँ।
कम्ता तातोमा।
ल यो काँक्राहरू, काँक्रा काटेको ल यो नि ए सलादको लागि अहिले
तपाईँ भिडियो गरेर राख्नु न, हामी अगाइदिन्छौँ।
मोलेको रहेछ।
ए गाइस, हाम्रो सेकुवा अग्नि सेकुवा पसल आउनुहोस् है।
माछी मारा न हो
श्याम दाइ आजलाई
आजलाई भुटुवा। यस्तो छ है यसमा चाहिँ हामी खाँदैछौँ होइन। अब हामी के गर्नु, गरिब दुखी मान्छे है। ल ल्याउ त राजा कप तिम्रो, ल खनाउ।
मेरो चाहिँ यस्तो छ है कपी।
ल सुरुमा वाक खनाउ त साल दाजु, फेरि कम हाल्छ क्या दाजु, तपाईँ हाल्नु त। ल अनि यतापट्टि चाहिँ सप्तकोशीको माछा होइन, माछा छ यता।
यो चाहिँ हाम्रो
यता चाहिँ हामीले
माछा, यो त कुन माछा हो तपाईँले चिनेर भन्नु है।
चिनेर भन्नु होला, कालो डढेर कालो भइसकेछ।
यी यस्तो यस्तो छ ब्ल्याक माछा, डढेको होइन, यस्तै हो होइन, ब्ल्याक माछा है यो चाहिँ।
अनि हाम्रो यहाँ सलादहरू चाहिँ होइन। ल ल ल खाइदियो खाइदियो।
खाएको पनि देखेन, नखाउँ होला।
ल ल त दाजु, ल हामी चाहिँ अब यो हाम्रो यो होइन रक्सी चाहिँ हामी यो अनबक्सिङ गर्न गइरहेको छौँ होइन।
हाम्रो यो यसलाई के जालमा
ल ल ल ल
म त खाँदैन के।
राजालाई त्यो अब यो दाजुलाई यसमा हाल्नु होइन।
यो चाहिँ हामी भूत अनि मसान त्यसलाई पनि हामी यसरी भाग दिन्छौँ।
ल भयो भयो दाजु, भयो भयो। ल दाजुलाई राख्नु त, अनि यहाँ पनि हाल्नु न, खानु पऱ्यो नि यो, नभए त कहाँ यो खाइएन भने त सकिँदैन नि।
तपाईँ पनि खाने होइन? सकिँदैन।
ल भयो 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 दाजु, भयो मलाई भयो। ल त्यो चाहिँ अहिले तपाईँले राख्नु।
यो के पानी हालेर खानुपर्ने कि यो?
यसमा बियर मिसाउनुपर्छ, बियर होइन, बियर मिसाउनुपर्छ।
हैट। पानी हाल्नु नखानु।
बियर नमिसाउनु किन?
यो त बल्ल बल्ल आज खाँदैछु।
बियर मिसाएपछि कडा हुन्छ दाजु।
पानी हाल्नु कि बियर?
म त बियरै मिसाएर खानु पऱ्यो, अलिक कडा खाने खालको मान्छे हो क्या म। यो फेरि मलाई यो नेटै चल्दैन क्या। ल चेस गरौँ त, एकचोटि त्यही खाइदिउँ अनि पानी मिसाएर खाइदिउँ। ल ल चेस साथीहरू, चेस हुँदैछ हाम्रो चाहिँ। यस्तो भए हेर्नु ल, यस्तो भाँडामा खानु गइरहेको छु। ल
गजब छ।
कडा त हो, कडै हुन्छ क्या है, ओरिजिनलको यो यस्तो स्वाद चाहिँ खतरा आउँछ क्या ओको। ल साथीहरू माछा पनि म लिनु गइरहेछु।
त्यत्रो सिधा एकैचोटि हालिसक्यो, यत्रो मरिँदैन।
के को मरिन्छ अब, बियर मिसाउनु पर्छ त्यसो। ल कालो माछा है एकदम। यो चाहिँ साथीहरू माछा त मिठो रहेछ हौ। यो चाहिँ साथीहरू माछा होइन, पोल्दा पोल्दै डढेर यस्तो कालो भएको होइन। माछा टेस्टी रहेछ। ल
तितो तितो कम मिठो छ।
दाजु बियर मिसाउनु पर्छ क्या यसमा, अनि राम्रो हुन्छ क्या ककटेल। बियर नमिसाउनु दाजु?
म त नमिसाउने, म कहाँ, म खाने बानी छैन यो त।
किन बियर मिसाएर खानु नि त राम्रो हुन्छ क्या।
यो त कोसी आइएर मात्रै खाएको।
रक्सी खाँदैन तिमी, मलाई थाहा छ होइन, रम बियरहरू त चल्छ नि त। ल साथीहरू सप्तकोशीमा चाहिँ यसो हुन्छ। दाजु बस्नु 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 ल। आम्मा,
म नखाने हो यो,
बियर खाने त,
म नखाने हो यो त।
राख्नु केमा अनि बियर खाने?
बियर खाने त
बियर चाहिँ खान्छु हो।
ल भाइ, उसो भए खानु
मिल्नु भयो भयो। यसो गरौँ न, राजालाई यो राजा खाँदैन होला कि, तपाईँ त्यही खानु म खान्छु।
म त खाने
राजा बियर खाओस् न त,
यो
बियरसँग मिसाएर खानु राम्रो हुन्छ नि राजा।
नखाने के, के मार्नु खोजेको?
बियरले त मात्दै मात्दैन, यो बियर भनेको रम बियरमा मिसाउनुको लागि नै लेखेको क्या, अनि पो दामी हुन्छ त। यसो गर्नुपर्छ त्यसलाई।
भिडियो त गर्नुभएको छैन नि।
छैन भिडियो गरेको छैन कि, उजेर मात्रै पारेको छु। यसो गरौँ न दाजु, यो अब यसलाई अनबक्सिङ गरिदिउँ न त, खोलिदिउँ यसलाई, खोलिदिउँ कि।
म कहाँ यस्तो खाइँदैन।
हलेको छ
हल्लिएछ, लास्टै हल्लिएछ। यहाँनिर खनाउनु त, मिसाएर अलिकति हालिदिउँ, अहिले कडा कडा खानुपर्छ कि। भयो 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 भयो, राजालाई दिउँ। यो खानुपर्छ क्या राजा,
हाल्नु।
डुङ्गासम्म
अलिकति हालिदिनु नि दाजुलाई पनि, यहीँ हालिदेऊ त। बियर मिसाएर खाएपछि यो स्वादै बेग्लै हुन्छ क्या। ल ल हाम्रो राजा चाहिँ बियर खाने अरे होइन, उसलाई चाहिँ रमले चाहिँ अब स्वाद लागेन अरे। ल बियर उडाउँदैछ केटा चाहिँ। ल अब के गर्नु, दुइटा ल्याइदिएको थियो, एउटा उतै घरतिर छोडिहाल्यो, भइहाल्यो।
बियर त अलिअलि खाइन्थ्यो छोक्रियाहरूसँग।
छोक्रियासँग ल
भिडियो मार्नु
होइन हो, पूजाले बाजी रहेछ।
नभन्नु न, गोर्खालीले यो गोर्खा खाने हो के?
धेर भएछ क्या भाइ। यसमा बियर
बियर धेर भएछ दाजु, तितो भयो।
तितो
त्यहाँ तपाईँलाई छ नि त त्यहाँ पर अर्को पनि। यो बियर र उयो खाँदा क्या ठन्डी पनि काट्छ, अनि तपाईँको माछा पनि क्या अहिले मजा आउँछ त।
ऊ लिएर आउनुपर्छ हौ माछा अझै। होइन यहाँ त होइन, यो होइन, यो त गनाउँदैन।
त्यो माथि छारामा ओहो रक्सी खुवाऊ
माछी मारा न हो।
आउनुहोस् है, कुवाक पसल कस्तो छ?
ल
अग्नि सेकुवा पसल आउनुहोस् है। यो कुन ठाउँ अरे?
यो सप्तकोशी किनार,
सप्तकोशी किनारै किनार आउनुहोस् है।
सप्तकोशी यो चाहिँ हाम्रो होइन सप्तकोशी फ्री क्याम्पिङ हो।
फ्रीमा फ्रीमा।
आज हामी क्याम्पिङ आइरहेको छौँ, रमाइलो यस्तो भइरहेछ साथीहरू होइन। यस्तो छ बलौटाको थुप्रोमा होइन, गोवा जतिको लाग्छ बलौटाहरू हेर्नु यस्तो छ। ल क्याम्प फायर यस्तो छ है हाम्रो आज।
के गर्नु, घर जाउँ भनेको मानेन।
सुताइ चाहिँ यस्तोमा छ साथीहरू होइन। यहाँ अब हाम्रो राजा लडिरहेको छ, सुताइ यस्तो छ, यता कोसी छ है। माछा यसरी पोलो खायो, माछा मारो। हाम्रो दाजु चाहिँ सलाद काट्नु हुँदैछ होइन। कोसीमा साथी हो यस्तै हो, भाँडाकुँडा छैन होइन। यी यसरी नै माछा यसरी पोलेर तयार परेको छौँ हामीले होइन।
यो माइक
यस्तो दामी छ क्या माछा। ल साथी यस्तो हुन्छ है अर्ग्यानिक माछा, एकदम अर्ग्यानिक टेस्ट। सप्तकोशीमा पोलेको। आगो पनि यता छ, रातो भइरहेछ आगो होइन। यसरी आगोमा पोलेर अब हाम्रो यहाँ यी खाँदैछौँ हामीले होइन। माछाहरू चाहिँ धेर छैन, यति मात्रै छ। राजाले दन्काउनु थालिसकेको छ माछा। प्याज पनि छ होला होइन दाजु, प्याज पनि काटौँ। ऊ त पुरा गोर्खा हान्दैछ। आम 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 साहसीको एक मात्र चाहना हो गोर्खा। गोर्खा हान्दैछ ऊ चाहिँ। हामी चाहिँ अब दाइ र म चाहिँ वोक हान्दैछौँ, वोक होइन। आज यस्तै छ, यी यस्तो छ भाँडा चाहिँ। मेरो चाहिँ यहाँ छ फेरि साथी हो, रम चट्टसँगले खाने चाहिँ यस्तो छ भाँडा होइन। यी कोसीमा अब भाँडा छैन अरू। ल यस्तोमा हान्दैछौँ हामी चाहिँ। हुन्छ दाजु, कागती पनि चारतिर पारौँ दाजु, प्याजहरू हालौँ। खोर्सानी त नकाट्नु, सिँगै होस् खोर्सानी। अर्को प्याज पनि त काटिदिनु न। त्यसलाई चार चिना पार्नु कागतीलाई होइन, हुन्छ। त्यसलाई पनि टक्कसँगले। होइन दुई दाना थियो कि कागती, दुई दाना पो रहेछ नि। अर्को दाना पनि छ छैन होला, अघि एक दाना खायौँ होला होइन। के हो मान्छे कराउँदैछ दादा, स्याल हो र। हुन्छ दाजु हुन्छ। लु स्याल कराउँदैछ।
यता फेरि आयो।
ल आमामा, लु फेरि कराउ त। आमामा साथी हो, ल ल यता स्याल कराएको। आमा अनि खाँदैन यसले, एकछिन चुप लाग्दा, चुप लाग्न। यस्तोले खाँदैन, यस्तो कराएपछि दाजु। दाजु
के खाने?
आएर अनि चार पाँचवटा त अनि बटाएर भन्ने छैन त हामीलाई त हो। मान्छेमा थाहा पायो। ल हाँसोपछि क्या थाहा पायो क्या, नभए त कराउँदै। ल साथीहरू म चाहिँ टेक लिन गइरहेको छु। माछा त्यसरी खानु पऱ्यो होइन, हड्डी र उयो छुट्याएर। ल दाजु हुन्छ, लु दिनु थालौँ। स्वादिलो छ माछा र दामी। हाँसेको चुप्प लाग्यो क्या। होइन अन्डा पो रहेछ त हौ राजा, माछालाई मारेर खाइदिउँ न स्याललाई। अन्डा रहेछ अहिले त यार, अन्डा होइन राजा यो। ल यार माछाको अन्डा रहेछ यार। आमा साथी हेर्नु त, माछाको अन्डा, माछाको अन्डा रहेछ।
जालको माछा पो सक्यो उहाँ भन्ने।
दामी रहेछ अन्डा यो। अहिले माछा खानु फाइदा रहेछ, अन्डा हुँदो रहेछ। राजा यो कुन माछा हो?
सबैभन्दा ठुलो कुरो अझ नुन मात्रै बिर्सिएर टमाटर अझ नकाट्नु भाइ।
काट्नुपर्छ दाजु, छ त टमाटर छ भने काटौँ न। राजाले स्याललाई बोलाउँदो रहेछ मजाले हक्की गरेर।
आमा घचुरो भएछ।
धन्य छ। यहीँसम्म गरेर आयो त हक्कीमा गरेर हो राजा।
ल दामी रहेछ माछा चाहिँ। अन्डा खाइयो हौ। मलाई माछाको टाउको चाहिँ मन पर्दैन क्या फेरि। ल आज गजबको माछा चाहिँ खाने भयो साथी हो। रातो यस्तो हुन्छ क्या, सेकुवा बनाएको माछा चाहिँ यस्तो हुन्छ। ल ल यो चाहिँ सेकेन्ड लट है हाम्रो साथीहरू होइन।
यस्तो है, यस्तो है हाम्रो सेकेन्ड लट होइन, थर्ड लट हो।
ल यता राजा, ल खाइदियो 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 माछा। दाजु आउनु, ल दाजु आउनु, बस्नु दाजु बस्नु बस्नु। ओ साथीहरू सप्तकोशी आउँदा यसरी माछा खानु पाइन्छ होइन। दामी माछा चाहिँ हाम्रो सलादहरू यता छ। ल
यता खोलाको है।
ल ल ल ठिक छ, हानिदियो केटोले, हानिदियो हानिदियो। ल दाजु बस्नु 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 बस्नु। ल माछा चाहिँ यस्तो छ साथीहरू, दामी छ दामी छ दामी होइन। ल चट्ट लिन रातो भइसकेको छ होइन, यस्तो ब्राउन कलरको देख्न सक्नुहुन्छ, ए गोल्डन कलरको देख्न सक्नुहुन्छ, सुन कलरको माछा भएको छ।
सप्तकोशी आउनु, एकचोटि डुब्नुहोस्।
साथीहरू हामी चाहिँ माछा खाइसक्नु आँट्यो, यो सेकेन्ड लटको माछा होइन, दामी छ।
हामी चाहिँ लेमन ग्रास हालेर,
ल ल ए त थर्ड लटको पो त है दाजु। ल यो उड्ने माछा चाहिँ हाम्रो राजालाई, ल उड्ने माछा चाहिँ राजालाई टुप्पो
यो त थर्डको हो नि,
म चाहिँ खाँदिनँ त।
बियरसँग खानु। ल उड्ने माछा टक्कसँग उड्ने माछा है यो
जहाजमा छ।
यस्तो हो है लेमन।
चाहिँ, जहाजमा उड्ने माछा। ल राजा उड्ने माछा।
यसमा
ल्याम्मा राजा के हो, चारवटा माछा हालेको छ त एकैचोटि नि।
होइन यो टाँसेको रहेछ होइन, यो कागती हालेर यसरी हाल्नुपर्छ।
अँ अँ ल काती हालेर अनि अनि
फेरि यो बाँकी छ, यो पनि खाइदिउँ कि
अनि
अनि
है।
चारटै माछा।
अँ एम्मा ल ठिक छ ठिक छ। यो पनि काटिदिनुपर्छ होला, लेमन हाल्ने भन्दैछ राजा।
तिनवटा रहेछ, तिनवटा रहेछ, यो म पनि खाइदिँदैछु।
ए ल उता पनि तिनवटा अरे, तिनवटा माछा।
यो तिनवटा रहेछ।
के भएर राजा यता नआउ त? ल राजाले चाहिँ सितन पुरा बनाउँदैछ बाम माछामा। ल केटाले आगोमा पोल्दैछ बाम माछा चाहिँ। ल ल बाम माछा दर मजाले बनाऊ है साथी हो। बाम माछाको सेकुवा चाहिँ बनाउँदैछ केटोले चाहिँ, पोलेर खाने अरे होइन बाम माछा। ल आज हाम्रो माछा यता अलिअलि माऱ्यौँ होइन, निकाल्नु हुँदैछ दाजुले। सप्तकोशीमा माछा चाहिँ यसरी पऱ्यो। केटाले उता पनि केटाले जालोमा राखिरहेछ माछा होइन। ल राजा माछा निकाल्न। ल यता पनि अलिअलि परेर रहेछ, जालले तन्काइरहेको छौँ हामीले। ल साथी हो सप्तकोशी किनार चाहिँ यस्तो छ होइन। ल किनारको बडा भिडियो बनाइरहेछौँ हामीले चाहिँ।
यो त माछा होइन कि क्या हो,
बाम माछा हो त, माछा होइन।
सर्प जस्तो छ त,
ल ल ल खाऊ त खाऊ बाम माछा। ए राजाले बाम माछा पुरा सेक्को बनाएर हान्दैछ।
सर्प।
ल साथीहरू आजको अब बिहान हिँड्ने बेलाको हाम्रो नास्ता चाहिँ यस्तो छ होइन। यो यस्तो छ, यस्तो यो उसमा अब यहाँ भाँडासाँडा केही पाइँदैन होइन। माछा यता छ, यता नास्ता छ, यता राजा चाहिँ खानु तयार परेर बसिरहेको छ। दाजु यता हुनुहुन्छ। खोर्सानी पनि ल्याउनु है दाजु, अकबरे खोर्सानी थियो होइन दाजु? सकियो।
नुडल्स, माछा, फिस, गोल्डन मसा
बिहानको खाजा चाहिँ यस्तो छ हाम्रो। अब हामी खाजा खाएर हिँड्नु लागेको होइन, बिहान भइसक्यो, माछाहरू सब लोड गरिसक्यौँ होइन हामीले, अलिअलि माछा मारेको।
यसरी बनाएको।
ए राजा सन्धि यो चाहिँ तपाईँको करियन नुडल्स होइन, भुजा होइन, यसरी चिउरा सब घोलेर होइन, माथिबाट सलाद लगाइदिएर हाम्रो बचे उब्रिएको यति मात्रै थियो होइन। ड्राई फ्रुटहरू खान गइरहेछ साथीहरू। ल टेक नगइरहेको छु म चाहिँ साथीहरू। सकिँदैन दाजु अकबरे खोर्सानी। अनि यता चाहिँ माछा छ हाम्रो पोलेर राखेको यसरी होइन, सप्तकोशीमा आउँदा यसरी खानु पाइन्छ है। माछाहरू चाहिँ अलिक कालो कालो भएको छ। ल कालो कालो माछा खाइदिनु लागिरहेको छु। ल म चाहिँ टेक लिनु गइरहेछु साथी हो। दामी। ल हाम्रो चाहिँ यहाँ थियो आज होइन,
खाजा चाहिएको लामो
हाम्रो यहाँ आज क्याम्पिङ स्पोट चाहिँ यहाँ थियो। हामी उठिसकेको है। अब चाहिँ यहाँबाट हामी हिँड्नु लागिरहेको।
एउटा
हामी जालसालहरू यतातिर छ साथीहरू होइन।
यसले उयो बनाएको।
माछा मारेर अब हिँड्नु लागिरहेको छौँ हामी। यो सानो हामीले दहमा चाहिँ माछा मारेको थियौँ आज राति होइन। दह चाहिँ यही हो सानो, यसमा जालहरू थापेर माछा मारिरहेको थियौँ हामीले। आज माछा चाहिँ साथी हो हामी चाहिँ सुतिगएको छ होइन, स्यालले दह्रो खाएछ, स्यालले हाँसले खाएछ रातभरि होइन। अलिक माछा कम कम भयो आज। अनि यो छ सानो भँगालो, हाम्रो राजा पानी लिएर आउँदैछ। अब हामी चाहिँ हिँड्न लागिरहेछौँ साथीहरू। जङ्गलमा यहाँ बास बसेको थियौँ, रातभरि निन्द्रा लागेन जाडोले गर्दा साथीहरू, जाडो बढिसकेको रहेछ है। अहिले चाहिँ कार्तिकको महिना होइन, तिहार सके लगत्तै माछा मार्न आएको हामी, जाडो पुरै बढेको रहेछ। ल यस्तै छ साथीहरू सप्तकोशी किनार। अहिले चाहिँ हामी यो बिच टापु भन्छ होइन, हाम्रो यहाँको भाषामा चाहिँ टापु, टपन होइन, इजल्यान्ड जे भने पनि हुन्छ होइन। बिचमा छौँ, यता पनि कोशी छ, यता पनि कोशी, यानि कि यता दुईतिरै खोलाको बिचमा छौँ हामी चाहिँ। अब यहाँबाट हामी 1-1.5 घन्टा हिँडेपछि मात्रै हामी गाउँ निक्लिन्छौँ। त्यहाँदेखि फेरि हामी बाइकमा 15-20 मिनट जति हिँडेपछि मात्रै हाम्रो गाउँ पुग्ने गर्छौँ साथीहरू। ल साथीहरू आजलाई यस्तै भयो ल होइन, आजलाई यति नै हाम्रो ब्लग चाहिँ। अब हामी घर फर्किन्छौँ,
ल साथी हो,
घर फर्किन लागिरहेछौँ। केटोले पुरा खुकुरी धार लगाइरहेछ। ल केटोलाई चाहिँ हिजो एकदम समस्या भयो अरे माछा मार्दा होइन, के चिलायो भन्दै थियो, उसको ढाड कि के जिउहरू के के चिलायो अरे उसको चाहिँ माछा मार्दा भन्दै थियो।
अब हामी
अलिक समस्या भइरहेछ उसलाई चाहिँ अहिले।
चिलाएर के हाम्रो